स्पेसल छ है। अब हामीसँग मेमोरी पनि त्यति छैन, एकपल्ट कृष्ण खाएको यसो भिडियो गर्नु पर्यो। ल खाइदिनु त सर, ल।
मैले
आमा खुर्सानी हो, कस्तो छ? दामी हो, मिठो छ है, दामी।
मिठो छ, दामी मिठो छ।
ल दामी मिठो छ अरे होइन। रेड बुल आइसकेको छ। पहिला चिसो हान्नु पर्यो है। पापड त नालाक नुलुक रहेछ
खोर्सानी त गुलियो रहेछ यार। ओहो,
हो र। कहाँ हो खसी? खसी कसरी खान्छ हो?
तिमीले ल्याएको त्यो भन्दा पनि
कस्तो गुलियो रहेछ यार खोर्सानी त।
यो चाहिँ गाइस खसी है, खसी। यो चाहिँ ढेँडो, ढेँडो चाहिँ खास यस्तै गरेर दामी रहेछ यार।
खोर्सानी त गुलियो रहेछ यार।
दही चाहिँ लास्टमा खानुपर्छ।
खोर्सानी त सगरमाथाबाट ल्याउनु भएको के हो त यार? खोर्सानी पिरो रहेछ।
ए यो हो खुर्सानी,
कानमै भेटेँ।
त्यस्तो खतरा छ। आमामा कति वर्षपछि ढेँडो खान लाग्यो मैले यहाँ छ।
यो टोक्नु टोक्ने हो, यो चाहिँ पिरो, त्यो नपिरो नहुन सक्छ नि त।
ए हेर्नु है,
त्यो ढेँडो खाएर त के मजा कि खाली खान्न,
ए खाली खाली त कहाँ, म त्यति पिरो खाँदैन नि त।
कानमै भेट्यो नि त।
तपाईँले ढेँडो खाँदो रहेछ त है?
कस्तो म चाहिँ खाँदा नि छोरा जस्तो लाग्यो कि।
होइन, कसले त खाँदा फेरि आफूले पनि खाँदो रहेछ त।
खान्छु नि, किन नखानु?
हो र, म त अघि
अन्त खाइरहेको छु, देखेन?
खाइरह।
किन नखानु? मलाई मिठो लाग्छ ढिँडो।
मिठो लाग्छ है होइन?
हो,
कसैले ढेँडो खाँदैन नि।
यति मात्र थपनी पनि पाउँछ।
कसै कसै हुन्छ त्यो नखाने, मलाई मिठो लाग्छ, म खान्छु।
ए थप्न पाइहाल्छ नि, तर अब यिनीहरू कति अर्काले बनायो हो,
हुन्छ।
अहिले आयो भने सोध्नु पर्ला।
हाम्रो घरमा पनि बनाउँछ नि त कहिलेकाहीँ कहिलेकाहीँ साग बिहानको खानामा खाँदैन फेरि जहिले भए पनि, तर कहिलेकाहीँ खाँदाखेरि हामी साँझको खानामा ढिँडो नै खान्छौँ। आमाले ट्याक्क ढिँडो बनाउँछ, मिठो टिमुर र उस्यार्ने साग।
तर धेरै पछि यार ढेँडो खाने। यो चाहिँ ढेँडो है गाइस, यो चाहिँ खसीको मासु झप्प झोलमा डुबाउने, अनि यो चाहिँ अचार, टिमुरको अचार, गुन्द्रुकको अचार।
हाम्रो गाउँले भनाइ के छ भने चाहिँ ढिँडो खाँदाखेरि साँझ नै खानुपर्छ अरे क्या, बिहान खानुहुन्न अरे कि, किनभने ढिँडो छिटो पच्छ होइन,
कसले भनेको ढिलो पच्छ ढेँडो।
त्यो छिटो पच्छ। यस्तो कोदाको ढिँडो त अब 2 दिन लाग्ला पच्नलाई होइन, तर त्यो मकैको पिठो त अब एकछिनमा पचिहाल्छ नि त। अब बिहान खायो भने दिउँसो कामसाम गर्ने मान्छेहरूले बिहान ढिँडो खायो भने एकैछिनमा पचिहाल्छ, छिटो पच्छ नि त। सो त्यो भएर त्यो भ्रम हो या सत्य हो, I don't know, but हामी चाहिँ त्यो भएर
दाजु हाम्रो ढेँडो थप छ कि छैन?
छ ढुक्कसँग खानुहोस् तपाईँ।
छ। ए यहाँ तर्सिरहेको नि केटाहरू।
होइन छैन,
तपाईँ खाना खानुभयो? घर चाहिँ कता पऱ्यो नेपालतिर?
12 बजे नै खानु।
नेपाल घर चाहिँ कता पऱ्यो?
मेरो पश्चिम दाङ, दाङ मेरो बेलुवा।
कुन ठाउँ? कुन ठाउँ? दाङ बेलुवा? ल नजिकैको म पश्चिम रुकुम हो, तर म दाङ तुलसीपुर अञ्चल हस्पिटल बसेँ, नामीनगर,
तपाईँ कहाँनिर? कहाँ?
तुलसीपुर नामीनगर।
दामी नगर?
बेलुवा भने पराटे नामीनगर अगाडि हो त।
ए पश्चिम हो तिमी पनि? हो र, अनि म त दाङ त आइरहेको छु त नि।
अँ कहिले आउँछौ दाङ? हावा कुरा
ले मेरो बहिनी बिहा गरेर गएको त अनि दाङ, तुलसीपुर बस पार्क छ नि, त्यहाँबाट उता खोला छ नि।
कुन ठाउँ दाङ? बेलुवा भने उहाँकै ठाउँ थियो त भनेको, त्यहाँदेखि खोला उता अनि कृष्ण मन्दिर
हो, के मन्दिर भन्दै थियो त्यहाँ? कृष्ण मन्दिर। अँ
अलि पर
अलि पर भयो कृष्ण मन्दिर।
हो, त्यो त। ए तपाईँ नि उतैको हो? है तेरी।
कृष्ण मन्दिरदेखि अगाडि एउटा सापकोटा छोरी त मैले लभै पारेको थिएँ। के कुरा गरेको
त्यहाँदेखि माथिल्लोपट्टि एउटा तामाङ थियो नि, त्योसँग त मेरो लभै परेको थियो।
ए
तामाङनीसँग त मेरो लभै परेको थियो नि।
हो नि।
बुढीले चाहिँ नहेरेछ यो भिडियो।
फेरि एक्सले हेऱ्यो भने त टेन्सन हुन्छ त।
अझ
हो लास्टै कानमा भेट्यो पिरोले।
पिरो हानिदियो,
तपाईँकोमा थिएन होला पिरो,
सायद छैन पिरो नखाउँ अहिले फेरि ढेँडो मगाइहालौँ है।
कस्तो पिरो थियो।
ढेँडो
ढेँडो चाहिँ मगाऊ होइन, मलाई चाहिँ फेरि बानी के छ अलिकति भात त हुनै पर्छ।
मगाउ न।
छ होला नि त।
म त अहिले गएर भात पकाउनु छ नि बिहानको लागि उसलाई। खसी नै छ फेरि त्यहाँ उल्लोमा पनि, त्यो खसी पकाइदिन्छु। कति बज्यो? टाइम छ नि।
9:30 हुन आँट्यो।
भात पाकिहाल्छ। तरकारी अरू के बनाउनु त अनि खसी बनाउनु भयो गयो।
मलाई चाहिँ पहिला ढेँडो मनै नपर्ने मान्छे हो क्या, कहाँ गयो
के थपौँ भनेको थियो कि अहिले त खुवाउनेलाई त टाढा
बिर्स्यो होला। दाङसाङ गफ हान्दै यहाँ
स्कुल बेल्ला भनेर
फेरि ढेँडो सेडो स्टप भयो भने त यहाँ फेरि
छ मकै
साग पनि रहेछ यार।
थप्न पाइन्छ, खसी थप्न पाइन्छ किन?
झोल त पाउँछ।
ए दही पनि त रेड बुल चाहिँ किन मागेको हामीले?
ढेँडो ल्याउनु पर्यो, ढेँडो ल्याउनु पर्यो।
ढिलो ढिलो
यहाँ ढेँडो सकेर यहाँ पेटले खतरा मागिसक्यो, ढेँडो चाहियो हो। मैले लास्ट खाएको, मैले पहिला ढेँडो खाइसकेको यार। भनेपछि मैले खतरा खाँदो रहेछ।
मेरो धेर थियो नि त।
तपाईँ ढेँडो धेरै थियो, अझ ढेँडो फालेको रहेछ यार।
त्यो आँटा आँटा हो कि,
तर होटेलमा यस्तै हुन्छ क्या, हाम्रो गाउँघरतिर पकाए जस्तो हुँदैन, मजाले दुःख गरेर पकाउँछ खतरा।
म आँटा आँटा खाँदिनँ नि त।
यहाँ भित्रभित्र डल्लो त्यो पिठो हुन्छ क्या, त्यो राम्रो होइन नि त। मेमो नै सकिनु लाग्यो होला। हाम्रो कृष्ण सरले खतरा खाँदैछ ढेँडो।
मलाई त होइन,
नथप्ने भात थप्ने
मलाई त अलिकति
म थोरै राख्नु न, थोरै है। हुन्छ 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 हुन्छ
अलिकति भात दिनु न।
दाजु, मलाई थोरै थपिदिने यार, थोरै थोरै थपिदिनु ढेँडो यार।
म चाहिँ भात त खाएन त पर्छ। मलाई त भात नखाए चित्त बुझ्दैन क्या दाइ, जे खाए पनि।
मलाई फेरि भातै। ल धन्यवाद, धन्यवाद ल यति।
के हो के आएको चाहिँ?
हामीलाई पनि खसीको मासु भात सुन खाने जस्तो छ। त्यो भएर अब आफ्नो ठाउँ नजिकै बोलायो।
ल गाइज, फेरि पनि थप ढेँडो आएको छ, मेमोरी फुल भइसकेको छ। अनि
यो मैले तल गेटबाट छिर्ने लोकेसन चाहिँ पत्ता लगाउनु पऱ्यो कि मैले यहाँ बिर्सिन्छु कि म कहिले
अँ त्यति भए पुग्छ दाइ, अलिकति मात्र भयो भने पुग्छ।
होइन।
हाम्रो सिमन सरले चाहिँ भात थपिसकेको छ।
ल दाइ भयो भयो भयो।
योभन्दा तल चाइनिजको पसल छ होइन, योभन्दा तल म्यानमारको पसल छ, योभन्दा तल होइन।
मेरो आदत चाहिँ के हो भने त ढेँडो खायो भने भात त चाहिँदै चाहिन्छ। यो नेपाल
ठ्याक्कै त्यो लोकेसन पत्ता लगाउनु पऱ्यो क्या, नत्र कहिले काहीँ म कता कता छिर्दै
यो एउटा त्यहाँ बाहिर टाल्नु पऱ्यो कि नेपाली होटेल भनेर त नयाँले त थाहा पाउँदैन नि त।
दुई चार दिन पछाडि भन्नाले नि लगभग एक हप्ता 10 दिन पछाडि मेरो दुईजना दाइहरू आउँदैछ क्या यहाँ मलाई भेट्नलाई।
हाम्रो कम्पनी के यहाँ थाहा छैन यार।
अब भित्र छिर्न मिल्दैन, खाना खान ल्याउनु पर्छ नि त। राम्रो रहेछ क्या।
ल अब सायद भिडियो एडिटिङ गर्नुपर्छ होला, मेमोरी अलिक कम्ती कम्ती रहेछ। मिठो एकदमै कोदोको ढिँडो खान आएको होइन, खसीको मासुसँग साँच्चीकै खायो,
दामी
दामी लाग्यो। त्यो सोचेको भन्दा चाहिँ मिठो।
मिठो
अन्त अन्त ठाउँमा मैले खाएको थिएँ कि त्यतिसम्म चाहिँ हुन्छ होला भन्ने हो, त्योभन्दा मिठो लाग्यो होइन। ठ्याक्कै लगभग नेपालकै स्वाद आयो, तर नेपाललाई जित्न त सक्दैन, तर
नेपालको भाइब्स आयो।
तिमी दही खान्छौ भने खाऊ ल।
के
नेपालको जे होस् टेस्ट चाहिँ आइरहेछ।
झोल दिँदैन त्यसको त सब्जीको
यहाँ छ त, त्यत्रो केसको लागि राखेको
दामी छ। अनि
दाल हो
दाल हो यो,
म दाल खायो भने खल्लो भइगयो नि त, मुखै बिग्रिन्छ नि।
भात र दाल ठिकै त हो नि। अब यो पो
उसलाई भनेको मलाई त किन
हामी खै हेरौँ सोधौँ।
के छ, पहिलोचोटि आउनेलाई विशेष प्राथमिकता पनि हुनसक्छ होइन?
हो के
सोध न राइमाइलीलाई,
राइमाइले
थप्ने झोल
सोध राइमाइलीलाई।
दाजु यसको रस थप्नु पाउँछ र?
हो?
थोरै उनीहरूले मेन्टेन गरिदिनु न, पहिलोचोटि आएकोलाई पाहुना मान्दिनँ।
पहिलोपल्ट आएकोलाई होइन, पाहुना मान्नै पऱ्यो नि।
अनि पहिलोचोटि आएकोलाई स्वागत त हुनु पऱ्यो नि यार। अन्त कति ठाउँमा त डिस्काउन्ट दिन्छन् अझ नेपालतिर त होइन, पहिलोचोटि जाने बित्तिकै डिस्काउन्ट दिन्छ, तर दोस्रोचोटि पनि जानुपर्छ फेरि त्यो हो होइन, दोस्रोचोटि पनि गएर फुल पे गर्नुपर्छ।
एउटा फ्री हुनुपर्ने अझै, तिनवटा खाना खाएपछि एउटा फ्री।
पहिलोचोटि जाँदाखेरि चाहिँ केही डिस्काउन्ट पाउँछ।
ल गाइज एकदम मिठो लाग्यो, दामी लाग्यो मलाई। तपाईँलाई कस्तो लाग्यो? दामी हो, वाह होइन।
वाउ,
अनि तपाईँलाई
मलाई त झन् अब my favourite कोदाको ढिँडो अनि लास्टै मनपर्छ, खाइदिएँ यति खुसी छु गाइज आज है।
फेभरेट हो? आमा
लगभग समथिङ 2 वर्षपछि ढिँडो खान पाउँदाखेरि I'm so happy. अरू के पनि भन्न चाहँदैन, माइक त दिइहाल्यो होइन, त्यही हो, खाइरहेको छु खान्थ्यो यार।
हो।
मैले बन्द गरिदिनु पऱ्यो अब।
लगाइ साँच्चीकै दामी लाग्यो। हाम्रो दाजुले थप सुप ल्याइदिएको छ खसीको होइन।
धन्यवाद है। यसमा किन हालेको, त्यहाँबाट यहीँ हाल्यो त हुन्छ।
सबै होइन नि अबै होइन।
मैले सबै हालेर ला होइन।
ल ठिक छ, धन्यवाद है।
जे होस् उयो भएन के, निराशा भइएन क्या
निराश चाहिँ भएन, सही हो।
होइन। सोचेको होप कत्रो हुन्छ, मान्छेले निराशा बनाउँछ नि त कसैले, तर निराशा भएन, दामी।
दामी भयो,
यतिको विदेशमा पाउनु भनेको
धेरै राम्रो
10मा 9 त दिन्छ
दिन्छ मजाले।
होइन, 9 त दिनुपर्छ, किनकि सरसफाइ अनुसार हुन्छ नि त।
हो 10 चाहिँ दिनु सक्दैन होइन, अब सिधा कुरा हुन्छ, नेपालमा हो।
किनकि 10 त नेपालमा हो नि त, यहाँ त त्यो भाइब हुँदैन नि त।
10मा 10 त 100मा 100 त घरमै हो नि झन् होइन, 100मा 100 त घरमै आमाको हातको ढिँडो झन्, तपाईँको छोडिदिनुहोस् न यार होइन।
हो हो हो। ए मलाई पुग्छ, उता हालिदियो न उता।
तर यतिको भाइब चाहिँ जे होस् not bad भनौँ।
होइन दामी लाग्यो। म त सोचेको पनि थिएन, पुरा आफ्नै धुनमा जिम गरिरहेको थियो। पिटर भन्छ, म त तर्सेको एकछिन, यता सुन्छु उता हल्ला आउँछ, उता अनि कहाँ हो कहाँ हो, ढोकामा हेर्छु देख्दैन यार, भित्रै छिरेको जस्तो लाग्छ फेरि।
अब तपाईँलाई भेट्नलाई पनि हामीले अब डोनाल्ड ट्रम्पलाई फोन गर्नुपर्ने भयो, गाह्रो छ नि होइन।
केटालाई फोन नगरिकन अर्कोसँग नभेट्ने पाउने भयो भने
अनि त्यो होइन, तपाईँको सहसचिवलाई फोन गरेर त्यसपछि मात्रै तपाईँसँग कुरा गर्नु मिल्दो रहेछ। अब हामीलाई थाहा थिएन त्यो वातावरण।
त्यो सेक्रेटरीसँग अनुमति लिएर
अनि त्यो पनि सहसचिवलाई फोन गरेर फेरि सेक्युरिटीलाई अनुमति लिनुपर्ने, हेर्नुहोस् त कत्रो दुःख दिएको हामीलाई।
खतरा है फेरि, म पनि चाहन्छु नि मान्छे होइन रहेछ,
कहाँ आउँछ तपाईँ यार।
हो रहेछ। ओहो ल बल्ल आज थाहा भयो, मेरो आँखा खोलिदियो यार केटाहरूले यार।
500 सब्सक्राइबरमा यस्तो छ, 1000 पुग्यो, 1 लाख, ए 1 मिलियन पुग्यो भने त के हुन्छ यार,
के हुन्छ यार, मलाई देख्दैन होला केटाहरूले त,
युट्युबमा मात्र होला।
देख्नै छाड्छ होला छेउमा आयो भने के किन होला, भिडभाडले गर्दाखेरि के
तर 1 मिलियन पुग्यो भने त फेरि यहाँ घाँटीमा एक तोलाको सुन आउँछ नि त फेरि मेरो त।
हो।
1 मिलियन अरे 1000 सब्सक्राइब पुग्ने बित्तिकै तोला हानिदिन्छु मैले यार।
लगाइ है।
मैले युट्युबमा तिमीलाई कमेन्ट गरे हुन्छ, कहिले काहीँ एड गरे हुन्छ, त्यो नै मेरो युट्युब च्यानल हो होइन, मैले नबुझ्या हो है, त्यो भएर सोधेँ, त्यो नै मेरो युट्युब
तिमी त्यही हो।
हजुर
पेनाङमा फर्स्ट टाइम होला नेपालीहरूले गर्नु खोजेको काम।
ह घुर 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 हुस लखै।
यहाँ ठाउँ छ हल्का
गरेर तपाईँको के हो यो च्यानल?
यो हो
पिटर बोरोको च्यानल हो होइन, राम्रोसँग सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला, समय समयमा आइरहन्छन् ब्लगहरू होइन, त्यही हो।
गरिदिनु होला, हुन्छ, आइरहन्छ, सुनिहाल्नुभयो है।
होइन। लाइक कमेन्ट सेयर अनि के के हुन्छ त्यहाँ जानेको नजानेको कुराहरू सबै भनिदियो होइन, सबै
सब्सक्राइब अलि गर्दै गर्नु होला,
सबै सबै
त्यहाँ राम्रो पनि भन नराम्रो पनि भन होइन, केही छैन तर भन है, त्यति हो।
है
कमेन्ट गरिदिनु होला ल टन्नै होइन।
ल।